महाभारत तपाईँ हामी द्वापरयुगको कथा कहानी भन्छौँ। त्यो महाभारत त तपाईँ हाम्रो प्रत्येक आमा दिदी बहिनीको, प्रत्येक दाजुभाइको जीवनमा घटिरहेको छ त महाभारत। कस्तो महाभारत भयो भन्छौँ नि हैन। त्यो त तपाईँ हाम्रै आफ्नै जीवनको घटना हो नि त। तर तपाईँ हामीले महाभारत भनेको चाहिँ पाण्डवको र कौरवको बिचमा भएको युद्धलाई मात्रै सोच्छौँ। त्यो त एउटा त्यति बेलाको जमानामा भगवान कृष्णले अब अरूलाई सम्झाउनको लागि पनि एउटा त्यो महाभारतको युद्धलाई एउटा पुस्तकमा उतारिदियो। अनि त्यो पढेर ओहो यस्तो भएको रहेछ त्यति बेला, 100 कौरव 5 पाण्डव त आफ्नै त थिए नि, पराया कहाँ थियो त। अर्जुन त्यस कारणले त किम कर्तव्य विमूढ भन्छ नि, के गर्ने के नगर्ने। युद्धमा त अब लडाइँ गर्छु, लडाइँ गर्नै पर्ने भयो, बाध्यताले युद्धको मैदानमा गयो। तर सबै आफ्नै आफ्नै देखेपछि मोहले ढाक्यो नि त अर्जुनलाई हैन। मोहले ढाकेर अब म युद्ध गर्दिनँ, यो युद्ध गरेर मलाई शान्ति पनि हुँदैन, म यो रगतले मुछेको रक्त रञ्जित राज्य गर्न चाहन्न। मेरो 5 भाइ द्रौपदी, मेरो एउटा माता जन्म दिने माता, भिख मागेर पनि म पाल्छु भनेर अर्जुनले चाहिँ त्यो सङ्घर्षबाट भाग्न खोजेको थिए नि त। अब तपाईँ हामीलाई त्यो कथाले के प्रेरणा दियो? कतिले त सोध्छ होला भगवान कृष्णले हैन युद्ध भनेको त नराम्रो चिज हो, युद्धमा त कति मारिन्छ, आफू पनि मर्ने सम्भावना हुन्छ, आफू नमरेपछि अर्कालाई त पक्कै मारिन्छ। अब त्यस्तो चिजबाट चाहिँ भगवान कृष्णले अर्जुनलाई चाहिँ किन झन् उत्साहित गर्यो त? कतिको त नेगेटिभ सोच आउँछ नि त हैन, युद्ध गर्नतिर त लानु नपर्ने, भगवानले त युद्ध गर्नतिर त झन् त्यसबाट त रोक्नु पर्ने, बचाउनु पर्ने, जोगाउनु पर्ने, झन् युद्ध गर भनेर उत्साहित गरिरहेको छ। कहाँ यस्तोलाई भगवान भन्छ भन्ने पनि कतिजनाको दिमागमा आउँछ हैन। युद्ध भनेको त नाश हो नि, सङ्ग्राम हो। तर भगवानले अब काट्नु मार्नु यो संसार ध्वस्त पार्नुको युद्धतिर लानु भएको थिएन। भगवानले केसँग युद्ध गर्न सिकाउनु भएको थियो त? सङ्घर्ष, आफ्नो भित्री भावना, जुन प्रकारको कर्मदेखि तपाईँ हामी डराएर भाग्ने त्यो भावनादेखि चाहिँ अर्जुनलाई जोगाउनु भएको थियो। तिमी कर्मभूमिमा आएको कर्म योद्धा हौ, तिमी कर्म योद्धा बनेर धरतीमा आइसकेपछि धर्म क्षेत्र कुरुक्षेत्रको यो मैदानबाट तिमी धर्मलाई टाढा बिचल्लीमा छोडेर तिमी भाग्न पाउँदैनौ। यो धर्मयुद्ध हो। धर्मयुद्धमा तिमीले धर्मलाई जोगाउनु पर्छ। तिमी सत्यको पक्षमा रहेर सत्यको विजयको लागि, धर्मको रक्षाको लागि तिमी चाहिँ सङ्घर्ष गर्नुपर्छ। तिमीले आफन्त हेर्नु हुँदैन, तिमीले आफ्नो सन्तान परिवार हेर्नु हुँदैन। तिमी चाहिँ यो सङ्कल्प लिएर उठ, हे अर्जुन, तिमी गाण्डीवधारी, तिमी यस्तो योद्धा वीर पुरुष भएर आफ्नो हतियार फ्याँकेर भाग्ने होइन भनेर त्यो युद्धको मैदानमा त्यो तीर हान्ने बाण होइन, ज्ञानको बाणलाई लिएर तिमी उठ, सङ्घर्षमा उत्र। तिमीले आफ्ना आफन्तजनहरू जति पनि दुष्कर्ममा लागिरहेका छन्, नराम्रो प्रवृत्तिमा फँसेका छन्, कुलतमा फँसेका छन्, यिनको भावनालाई तिमीले जित्नुपर्छ। यिनीहरूको दुर्भावनालाई नाश गरेर यिनीहरूलाई सत्मार्गमा लगाउनुपर्छ, धर्मको पक्षमा लगाउनुपर्छ, धर्मको जित गराउनुपर्छ भनेर भगवानले त्यसरी ज्ञानको मार्गमा जगाउनु भएको थियो। तर नबुझ्नको कारण हैन संसारकै युद्ध सम्झिन्छौँ। त हेर्नुहोस्, तपाईँ हामीले आफ्नो जीवनलाई निहालेर हेरौँ, तपाईँ हाम्रो जीवनमा पनि त कति महाभारत चलिरहेको हुन्छ। अब घरमै अब दिदीले भनिहाल्नुभयो सुरुमा, अब सन्त महात्मादेखि डर लाग्नु, सत्यदेखि डर लाग्नु, के त तपाईँ हाम्रो भित्र असत्यले बास गरेको थियो र सत्यदेखि डराए त हैन। जब पछि पछि बिस्तारै बिस्तारै आदत बस्यो, अब एउटा माध्यम हुनुपर्छ, माध्यम एउटा छोरो बन्यो, सत्सङ्ग सुन्दै गएपछि सत्सङ्गले के गर्छ? यसकारण त भन्छौँ नि, बिनु सत्सङ्ग विवेक नहोई, राम कृपा बिना सुलभ नसोई। सत्सङ्ग बिना तपाईँ हाम्रो मनको त्यो क्लेश दुर्भावना दूर हुँदै हुँदैन हैन। अब उहाँलाई बाइजीले हात पक्रिँदै लाँदै फल खान दिँदै चिया खान दिँदै फकाउनु त पहिले फकाएको रहेछ नि त, तर अब उसले ग्रहणै नगरेपछि के लाग्छ?
होइन। फल खाइदियो भने बा यो बाइजीको मोहनी लाग्ने हो कि मोहनी मन्त्र लगाएर दिएको हो कि होइन, पछि पछि हिँड्ने भयो भने के गर्नु भन्ने पनि भएको होला। चिया खान दियो भने त्यो मन्त्र सन्त्र फुकेर दिएको होला, यो जोगीहरू पहेँलो लुगा लगाएर बस्ने, आफू त जोगी भयो भयो संसारलाई जोगी बनाउन आएको भनेर सोच्यो होला होइन। अब फल पनि खाएन, चिया पनि खाएन। अब त्यो अलिअलि ध्यान सुमिरनको सन्त महात्माले, सन्त महात्माको त के अब होइन, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, सबैको कल्याण गर्न चाहने सन्त महात्मा त आफ्नो घर गृहस्थी सारा परिवार त्यागेर जनकल्याणको लागि निस्केको व्यक्ति हो। सन्त महात्माले त्यो चिजलाई चाखेको छ, प्राप्त गरेको छ, त्यो चिज अरूले पनि पाउन् भन्ने इरादाले सन्त महात्माले त्यो प्रयास गर्नुभयो। अब संसारिक व्यक्ति अब मोहनी मन्त्र तन्त्र यता त्यता गर्छन् कि पछि लगाउँछन् कि भनेर पर पर भाग्छन् त कहाँ प्रभाव पर्छ त होइन, प्रभाव परेन। जब माध्यम अब छोरो भनिसकेपछि त आफ्नो मुटुको टुक्रा भयो नि त। अब छोरो जान थालेपछि त मनले नचाहेर पनि त्यो छोरोलाई लिन जानु पर्यो होइन। अब छोरोले म घरमा भातै खान्न भनिदिएपछि त अब आमालाई त पिर परेन र। अनि छोरोको पछि लागेर गयो, सत्सङ्ग दुई शब्द कानमा पर्यो, सत्सङ्ग कानमा पर्ने बित्तिकै के भयो त? बिस्तारै परिवर्तन त आयो नि। त्यसकारण त बिनु सत्सङ्ग विवेक नहोई, सत्सङ्ग सुने बिना त तपाईँ हाम्रो अध्यात्मको विवेक जागृत हुँदै हुँदैन। सत्सङ्ग सुने बिना मनको क्लेश कलमस जाँदै जाँदैन। सत्सङ्ग यस्तो चिज हो, तनको मैला, कपडाको मैला, बाहिरको मैला तपाईँ हामी साबुन स्याम्पू लगाएर होइन, कपडा अब कस्तो महँगो महँगो सर्फहरू लगाएर कपडा धुन्छौँ, कति दामी दामी साबुनले नुहाउँछौँ, कति राम्रो स्याम्पू क्वालिटीको ल्याएर कपाल मैला फ्याँक्छौँ। बाहिरको मैलाको लागि त धेरै छ नि अप्सनहरू, तर मनको मैला फ्याँक्ने अप्सन के हो? मनको मैला केले फ्याँक्छ? मनको मैला तीर्थ, व्रत, दान, यज्ञ, हवन, पूजा पाठ, तन्त्र मन्त्र जति नै प्रयास गर्नुहोस् मनको मैला फ्याँकिँदैन। तीर्थ गर्न जाँदाखेरि मनको मैला फ्याँकिने भए होइन, तीर्थ जाँदाखेरि मनको मैला फ्याँकिने भए तीर्थ गएर आउँदाखेरि अब तीर्थ जानु अगाडि एकदम खुसी भएर मिलेर गफ गरेर जानुपर्छ है साथी, तिमी पनि जाने है म पनि जाने भन्दै अब ब्याग झोला रेडी गरेर गएको साथी फर्केर आउँदा ठासक ठुसुक परेर आउँछ। तीर्थले पनि पुण्य नकमाउने रहेछ। व्रत बसेर नै के गर्नु, व्रत बसे आज दिनभरि, अब व्रत बसेको दिनमा कसैले काम अराइदियो भने म व्रत बसेको मान्छेलाई काम अराउने, मैले काम गर्नुपर्ने, मैले केही पनि खाएको छैन होइन। व्रत बसेको मान्छेलाई काम नअराउनु नि, व्रत बस्ने त एकदम निष्ठा बस्नु पर्यो। त्यहाँ पनि कहाँ पुण्य भयो त? व्रत भनेको त अब झन् श्रद्धा प्रेम, कसैप्रति रिस राग नहुनुपर्ने, अब झन् दिमागमा एकदमै झड्का लागिरहेको हुन्छ, अब त्यहाँबाट पनि पुण्य नहुँदो रहेछ। मनको मैला त त्यहाँबाट झनै झन् काई लाग्दो रहेछ। व्रत उपवास जे जति बाहिरको यो साधन जति तपाईँ हामीले गरेर हेरौँ, आफैले अजमाएर हेरौँ, त्यसबाट केही न केही तपाईँ हामीलाई के हुन्छ, झन् मनमा खटपट बेसी आउँछ, मनमुटाउ बढ्छ। तर हेर्नु, सत्सङ्गमा आएर बसेपछि, सत्सङ्ग सुन्न थालेपछि अनि एकाग्र चित्तले जसले सत्सङ्ग श्रवण गर्छ नि, त्यो व्यक्तिको मनमा एकदम घमण्डी भएर के के न गरौँला, त्यसलाई त पख्न भने ऊ त गेटबाट छिरेको भए पनि यहाँ आएपछि शान्त हुन्छ, चुपो लागेर यता दायाँ हेऱ्यो बायाँ हेऱ्यो, यताको पनि चुप्पो लागेछ उताको पनि चुप्पो लागेछ होइन, अगाडिको पनि मजाले बसेको छ। अनि आफूलाई कम्मरहरू कटकट खाएर घुँडाहरू दुखे पनि अब त्यता त चुप्पो लाएर बसेछ, यता पनि चुप्पो लाएर बसेछ, आफू मात्र कति चल्नु भो होस् म पनि भनेर त्यो सहेरै पनि जस्तो साथी बसेको छ त्यस्तै बस्छ, अनि बानी पर्छ होइन। अनि अब त्यसरी बसिसकेपछि अब स्टेजबाट माइकबाट कसले के सुनाउँदैछ अब सुन्नु पऱ्यो नि त, सुनाए यत्रो माइक लगाएर सुनाएपछि त कानमा त पर्छै पर्छ होइन। सबै शब्द त नछिर्ला रे, तर एउटा दुइटा त छिर्छ नि त। त्यो एउटा दुइटा छिरेको शब्दले पनि अनि काम गर्नु थाल्छ, बिस्तारै गर्छ, एकैचोटि नगर्ला त बिस्तारै बिस्तारै त्यो मैला धुँदै धुँदै गएपछि अनि लास्टमा गएर अनि सरेन्डर, केही रहेनछ यो संसार, यो संसार त एउटा सपना रहेछ। यो सपनावत संसारमा यत्रो सुन्दर मानव चोला पाएको किन रहेछ त भन्ने बल्ल सत्सङ्गमा आएपछि तपाईँ हामीले बुझ्छौँ। अनि सत्सङ्गमा आउँदा आउँदा अब 5 महिना 6 महिना कति हुन्छ, अनि ज्ञान माग्न थाल्छौँ। अनि ज्ञान मागेपछि अब ज्ञान पायो, ज्ञान पाएर फेरि ध्यान गरेन भने त्यो 6 महिना लगाएर धोएको मन ज्ञान पाएर ध्यान गर्नु भएन, फेरि ज्ञान पाएर पनि सत्सङ्ग आउनु भएन भने अब त्यो मन अब सत्सङ्ग ज्ञान नलिँदासम्म त बरु टलक्क टल्केको होला होइन। सत्सङ्ग सुन्दा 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 अब सत्सङ्गले त्यो मन एकदमै साफ भएको हुन्छ। अब ज्ञान लिएर ध्यान गरेन, सत्सङ्गमा आएन, सेवा गरेन, यो सबै कुरा फेरि दोबारा त्यसलाई रिपिट गरेन भने अनि त्यहाँ फेरि काई जम्नु थाल्छ, फेरि त्यो मोहले ढाक्नु थाल्छ, किन फेरि अभिमान बढ्नु थाल्छ नि त, मैले ज्ञान पाएँ, म पनि त ज्ञानी हुँ नि, तिनीहरू जस्तै म पनि हुँ होइन, ज्ञान पाइसके अब किन जानु सत्सङ्गमा, किन गर्नु ध्यान, ज्ञान त पाइसक्यो, मुक्ति भइहाल्यो नि, अब ज्ञान पाएपछि मुक्ति भइहाल्यो भनेर त्यो अभिमान बढ्न थालेपछि फेरि के हुन्छ, फेरि त्यो पहिला निर्मल कञ्चन भएको मन फेरि बिस्तारै बिस्तारै काई जम्नु थाल्छ। अनि सत्सङ्ग पनि छैन, ध्यान पनि छैन, अनि मुक्ति भयो भने मक्ख परेर बसेको हुन्छ। अब मुक्ति त के को, ध्यान गरेर मुक्तिको मार्ग त आफूले प्राप्त गर्नु पर्यो नि होइन। अब त्यो स्थानमा त हामी पुग्नु पर्यो नि। सन्त महात्मालाई गेट ताला खोलिदियो, लु अब भित्र जाऊ, त्यहाँ के के छ सबै भ्रमण गर भनेर ताला खोलेर छोडिदियो। अब भित्र पस्यो नि, ए खोली त हाल्यो, अब यही त रहेछ नि, अब त्यहीँबाट वापस गयो भने त भित्रको त कहाँ देख्छ र, भित्र के छ के छ, भित्र प्रवेशै गरेन भने कहाँ देख्छ। त्यसले गर्दाखेरि अनि तपाईँ हाम्रो जीवनको सङ्घर्ष यसरी नै तपाईँ हामीले एवं रीतिले बढाउँदै लगनशील हुँदै जब तक यो शरीरमा प्राण रहन्छ, धुकधुकी रहन्छ, तबसम्म तपाईँ हाम्रो त महाभारत त चलिरहन्छ, त्यो युद्ध त चलिरहन्छ। ज्ञान नलिँदा जिज्ञासु अवस्थामा अलिअलि घचाघुचुक होला, ज्ञान लिइसकेपछि झन् कडा महाभारत त त्यहाँ पो हुन्छ त, सङ्घर्ष त त्यहाँ पो आउँछ त होइन, मनको परीक्षा त त्यहाँ पो आउँछ त धेरै। त्यो मनले भनेकै कुरा ए हो भनेर लाग्न थाल्यो भने त हार्यो। अब मनलाई जितेर, मनलाई वशमा गरेर, मनलाई जितेर, आत्माको गवाहीलाई सुनेर, सद्गुरुको आज्ञालाई शिरोपर धारण गरेर जसले जीवनमा सत्सङ्गमा निरन्तरता दिन्छ, ध्यान साधनामा निरन्तरता दिन्छ, अनि उसलाई भित्रबाट यस्तो शक्ति आउँछ, यस्तो आत्मशक्ति आउँछ कि बाहिरको समाजले चाहे माउरीको गोलाले जस्तै छोपोस् न, उसलाई केही गर्नु सक्दैन। त्यो तागत कहाँबाट? त्यो भित्रबाट आउँछ, बाहिरबाट आउने होइन। त्यो आत्मशक्ति दरिलो बनाउनको लागि त्यो सहारा कसको त भन्दाखेरि नामको। नाम कसको भन्दा भगवानको। भगवानको नाम कस्तो चाहिँ नाम हो त भन्दा अजपा गायत्री होइन। द्रौपदीलाई भरी सभामा चिरहरण भयो, 5 जना पतिहरू थिए, अर्जुन जस्तो, भीम जस्तो, धर्मराज, नकुल, सहदेव, 5-5 पति थियो। को बोल्नु सक्यो? कोही बोलेनन्, घोसे मुन्टो लगाएर बसे। धृतराष्ट्र, पितामह, कृपाचार्य, द्रोणाचार्य, यस्ता यस्ता वीर गुरुहरू सब मौन भए, चुप लागे, कसैले पनि द्रौपदीको पक्षमा बोलेन। यो एउटा अबला नारीलाई किन यस्तो गर्छ दुर्योधन, तिमीले यस्तो गर्न सुहाउँदैन, त्यो यो कुलको एउटा वधु हो, बुहारी हो भनेर कसैले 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 भन्नु सकेन। द्रौपदीको लाज कसले बचायो? द्रौपदीले कुन नामले बोलायो होला भगवानलाई होइन? हस्तिनापुर, द्वारिका, अब कुन नामले, कुन आवाजले, कस्तो प्रकारले बोलायो होला? अहिले जस्तो टेलिफोन पनि त थिएन, हातमा मोबाइल पनि त थिएन। भनेपछि अजपा गायत्री मुनिना मोक्षदायिनी यस्य संकल्प मात्रेन सर्वपाप प्रमोच्यते। गरुड पुराणमा भगवान विष्णुले गरुडलाई सम्झाउँदै भन्नुहुन्छ, यस्य संकल्प मात्रेन सर्व पाप प्रमुच्यते। हे गरुड, यो अजपा गायत्री जसले बडे बडे मुनि ज्ञानी तपस्वीहरूलाई मोक्ष प्रदान गर्यो, त्यो नामको संकल्प मात्र गर्नाले सबै पाप मोचन हुन्छ भनेपछि त्यो नामलाई तपाईँ हामीले निस्वार्थ भावले त्यसलाई जप गर्यो भने त तपाईँ हाम्रो कल्याण त अवश्य निश्चित छ। त त्यो अजपा गायत्री नाम कहाँ छ? तपाईँ हाम्रै श्वासमा विराजमान छ। चाहे तपाईँ हामी मानौ नमानौ। यहाँ अब प्रेमी भक्तहरू, यो दरबारसँग जोडेको व्यक्तिहरूले, गुरु महाराजजीको शरणमा आएको व्यक्तिले त अब नमान्ने कुरै छैन, होइन? जसले प्र्याक्टिकलमा जानिसक्यो ऊ त 100% सरेन्डर मानेको छ। तर यो विश्व संसार दुनियाँको जति पनि अनभिज्ञ व्यक्तिहरू छ, उनीहरूले पनि नमानोस् कोही बात छैन, हाम्रो कुरा मान्नै पर्छ भन्ने छैन। तर उनीहरूको श्वासमा पनि त त्यही नामले चलाइरहेको छ नि त, त्यही नाम उनीहरूको श्वासमा पनि चलिरहेको छ। जीव चराचर प्राणी वनस्पति यस सारा विश्व ब्रह्माण्डमा त्यो नामको स्पन्दन चलिरहेको छ। त्यसलाई कसले अनुभव गर्छ? दुनियाँको व्यक्तिले त अनुभव गर्नु सक्दैन। त्यसलाई अनुभव कसले गर्छ? तत्त्वदर्शी ज्ञानी सद्गुरुको शरणमा जो आयो, त्यो ज्ञानलाई प्राप्त गरेर जसले ध्यान गर्यो, मेडिटेसन गर्यो, त्यसलाई अनुभूति गर्यो, आफ्नो श्वासमा उसले अनुभव गर्छ। मेरै जस्तो श्वास त यसकोमा पनि चलेको छ। जुन श्वास मेरो भित्रको श्वास आउँदा जाँदा उपर निचे हुँदाखेरि जुन आवाज आउँछ, जुन नामले उठ्छ, जुन नामले बस्छ, त्यही प्रक्रिया त उसकोमा पनि चलिरहेको छ। त्यो त ज्ञानीले मात्र अनुभव गर्छ नि त, अब अज्ञानीलाई त के थाहा, होइन? त्यसले गर्दा भगवान सर्वव्यापक सर्वशक्तिमान। सर्वव्यापक कसरी भयो? हरेक व्यक्तिको श्वासमा विराजमान छ सर्वव्यापक। आज भगवानको कुन चाहिँ नाम सर्वव्यापक त हामी प्रमाणित गर्न सक्छौँ? भगवानको नाम पुकार्ने नाम तब हामीले मानेको नाम त धेरै छन्। कोटी नाम संसारमै ताते मुक्ति नहोए, आदि नाम जो गुप्त जपे बुझे बिरला कोए। भगवानको नाम त कोटी छन्, करोडौँ छन् गुणवाचक नाम। तब हामी संसारमा हेरौँ, कसले के नामले भगवानलाई पुकारिरहेको छ, कसले कुन नामले पुकारिरहेको छ, को कुनै नाममा एकदम लवलीन छ। कोटी छन् त्यस्ता नामहरू। ताते मुक्ति नहोई, त्यसले मुक्ति हुँदैन। त्यसले केवल परमात्माको नजिक पुग्ने एउटा भावना प्रकट सम्म गराउँछ, मान्छेलाई भावमा डुबाउनसम्म सक्छ, भक्ति प्रदान गर्नु सक्छ, त्यसले प्रेरणा दिनु सक्छ, तर मुक्ति कदापि प्राप्त छैन। ताते मुक्ति नहोए, आदि नाम जो गुप्त जपे बुझे बिरला कोही। त्यो आदि नाम, त्यो सर्वशक्तिमान नाम, सर्वव्यापक नाम सबको श्वासमा, चाहे जानोस् नजानोस्, मानोस् नमानोस्, त्यो सबैको श्वासमा विराजमान छ। कीट पतङ्गदेखि लिएर सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म, सबको हृदयमा, सबको श्वासमा, हर कण कणमा रमन गरेको सर्वशक्तिमान भगवान, सर्वव्यापक भगवान, सर्वशक्तिमान भगवान, जसको आवागमन तब हाम्रो हृदयमा छ, हामी सबै काम गर्न सक्षम छौँ। जसको यहाँबाट आवागमन नभएर निष्कासन भयो, यहाँबाट छुट्यो, उसले केही गर्नु सक्दैन, सर्वशक्तिमान होइन त। त्यसले गर्दाखेरि त्यस्तो नाम आज तपाईँ हाम्रो हृदयमा विराजमान छ, जुन नाम श्री गुरु महाराजजीले आजको यो समयमा कलियुगको यो कलिका प्राणीहरूलाई जनाइराख्नु भएको छ। हे मानव, तिम्रै श्वासमा, तिम्रै घटमा त्यो परमात्माको नाम छुपेको छ, त्यो परमात्माको नाम निरन्तर चलिरहेको छ। निरञ्जन माला घटमे फिरे दिन रात, उपर जावे नीचे आवे, श्वास श्वास चल जात। त्यो श्वासलाई तिमी जान अनि परमात्मालाई त्यही श्वास चढाऊ चढाऊ। आज तब हामी मन्दिर जाँदाखेरि भगवान्लाई के चढाउँछौँ? चढाउने भन्छौँ। भगवान्लाई के चढाउँ? फल चढाउँ कि फुल चढाउँ कि दुध चढाउँ कि दही चढाउँ कि के चढाउँ? जल चढाउँ कि भगवान्लाई त चोखो चढाउनु पर्यो, के चढाउँ भनेर तब हामी सल्लाह गर्छौँ, के चढाउने भगवान्लाई। सबैभन्दा तब हामीले चोखो भगवान्लाई चढाउन चाह्यौँ भने संसारमा चोखो के छ?
न फल चोखो छ, न जल चोखो छ, न दुध चोखो छ, हैन, केही चोखो छैन। फल चढाऊ भने चराको जुठो, फुल चढाऊ भने भमराको जुठो, कीर्तन गाउँछन् नि त। दुध चढाऊ भने बाछाको जुठो अरे, जल चढाऊ भने माछाको जुठो अरे। माछा जुठो मात्रै होइन, त्यहाँ त मल मूत्र विष्ट सबै त्यही जलमा। माछा त्यहीँ जन्मिन्छ, त्यहीँ मर्छ, त्यहीँ खान्छ, त्यहीँ बिस्ट्याउँछ, सब कुरा त्यही हुन्छ उसको। त्यो जल कसरी चोखो भयो त? केही छैन चोखो। संसारमा भगवान्लाई चढाउने चिज चोखो के हो भन्दाखेरि संसारमा तपाईँ हाम्रो जीवनमा आफ्नो भनेको भगवान्लाई चढाउने, श्वासमा जोडेर मन, त्यो श्वासमा जोडे बिनाको मन पनि चोखो छैन। किन मन त संसारको कलुषित भावनाले दूषित छ नि त। त्यो मनलाई शुद्ध बनाउनको लागि त त्यो नाममा जोड्नु पर्यो। जब नाममा जोडिन्छ तब त्यो श्वासलाई नाममा त्यो मन जोडेर जब श्वास तपाईँले माथिबाट तलबाट माथि चढाउनुहोस्, चढाउने भनेको त माथि लाने हो नि त। अब कुनै पनि चिज तब हामीले यहाँ बाहिर अब सेवाहरू चामलहरू फलफुलहरू आयो भने बोक्न सक्दैनौँ, भाइहरूलाई बोलायो, भाइ यो माथि चढाउ चढाउ माथि लानु पर्यो, चढाउन पठायो नि त होइन, तलबाट माथि चढाउने हो त। भगवान अब कहाँ हुनुहुन्छ भन्दा सबैलाई थाहा छ भगवान माथि हुनुहुन्छ। सबैले अब विश्वास गरेको छ भगवान माथि हुनुहुन्छ। जान्नेले पनि नजान्नेले पनि आस्तिक विश्वास गर्नेवाला व्यक्ति, कोही धार्मिक प्रवृत्तिको व्यक्ति छ भने अनायास उसको जीवनमा केही त्यस्तो शुभ लाभहरू भयो होइन, कुनै काम सफल भयो भने भगवान्लाई माथि यसो प्रणाम गरिहाल्छ आकाशतिर हेरेर, किन भगवान् माथि छ भने विश्वास छ। तर माथि भनेको यो माथिको आकाशमा त होइन, भगवान् कहाँ छ? यो विश्व ब्रह्माण्डमा छ, माथि त हो। श्वास त तब हामीले मूलाधार चक्रदेखि उठाउनु पर्यो होइन। तलबाट श्वास उठाउँदाखेरि चढाउँदाखेरि त्यो नामको कुन चाहिँ शब्द उच्चारण हुन्छ, त्यो शब्द उच्चारण हुँदै जब श्वास चढ्छ अनि कुन शब्दको उच्चारण हुँदै श्वास विसर्जन हुन्छ। अझ त्यो नामको बोध तपाईँ हामीलाई कसले गराउँछ? समयको तत्त्वदर्शी गुरुले गराउँछ, जसलाई सद्गुरु भन्छौँ। हर युगमा सद्गुरुले नै त्यो नामको बोध गराउनु भएको थियो। आज पनि सद्गुरुले नै त्यो नामको बोध तपाईँ हामीलाई गराइराख्नु भएको छ। जसले त्यस नामलाई जान्नु भएको छ, खुब चढाउनुहोस् आफ्नो श्वासलाई मूलाधार चक्रदेखि त्यो नाममा जोडेर त्यो मनलाई शुद्ध बनाउँदै नामको सुमिरनको साथमा माथि चढाउनुहोस्, ब्रह्मरन्ध्रमा पुर्याउनुहोस्। त्योभन्दा पवित्र पूजा केही पनि छैन। बाहिरको पूजा त के, एकछिन थालीमा मजाले सजाएर यहीँ पशुपतिमा जाँदाखेरि ढाकीमा मजाले सजाएर अब कतिको रेट हुन्छ होइन, टपरीमा राखेकोलाई त्यस्तै रेट होला, ढाकीमा राखेकोलाई त्यस्तै रेट होला, रुद्राक्षको माला लगाएपछि त्यस्तै रेट होला, अझ त्यहाँ घिउको बत्ती हालेपछि अर्कै रेट होला। त्यहाँबाट पैसा तिरीओरी लग्यो, भित्र लगेपछि त पुजारीलाई यसो दियो, पुजारीले खामराङ खुम्राङ डोकोमा हालिदिइहाल्छ। त्यो मैलाकै भारी त हो। अब दक्षिणा भेटी त्यहाँ दानपेटिकामा हाल्छ, त्यो फुल कति कति सय कि तिरेर किनेर लगेको हुन्छ जतनले, त्यहाँ लगेपछि पुजारीले सबै डोकोमा ती आँखाकै अगाडि डोकोमा हालिदिइहाल्छ। अनि त्यो फेरि मैलाको गाडीमा भरि नगरपालिकाबाट आएर बेलचाले उठाएर लानुपर्छ। 2 घन्टा पनि टिक्दैन, 15 मिनट 20 मिनटमा त्यो मैलाको थुप्रोमा गइहाल्यो। बाहिरको त्यो चढाउने चिज त होइन। तब हामीले यो श्वासलाई जब चढायौँ, यो परमात्माको नामलाई मनमा जोडेर श्वासमा निहित गरेर चढायौँ भने यो त कति वर्षसम्म यो प्रक्रियाले त तब हाम्रो आयु बढ्छ, उमेर बढ्छ, निरोगी हुन्छ। तर चढाउन जान्नु पर्यो नि त। त्यो चढाएको पो पूजा हो त। पूजा भनेको पूर्णताको जन्म। पूर्णता कहिले हुन्छ? यो संसारमा त केही पनि पूर्णता छैन, सब अपूर्णता हो। आया है सो जाएगा राजा रंक फकीर, एक चढ़ चला सिंहासन पर एक बांधा जाए जंजीर। सब अपूर्णता, देखेको चिज, खाएको चिज, लाएको चिज, सब चिज अपूर्णता, सब चिज नाशवान छ। अमर केही छैन। अमर के छ? पूर्णता के छ? एउटै श्वास होइन। यही आत्मारूपी श्वास, यही परमात्मा त पूर्णता छ, यही त अमर छ।
शरीर पनि नाशवान छ। त त्यो अमरताको ज्ञान प्राप्त गरेर त्यो अमरताको नामलाई तब हामीले हर श्वासमा परमात्मामा जोडेर त्यो मनलाई लवलीन गराएर भगवानलाई चढायो भने, ब्रह्माण्डमा ब्रह्मरन्ध्रमा पुर्यायो भने त्योभन्दा ठुलो पूजा अरू के खोज्नुहुन्छ? त्यही त हो पूर्णताको जन्म। त्यसकारणले सज्जनौ, आज तपाईँ हामीलाई यो घोर कलीमा यस्तो महान पुरुष, यस्तो सद्गुरु, यस्तो सत्सङ्ग, यस्तो सङ्गत तपाईँ हामीले पाएका छौँ, यो बडो औभाग्यको कुरा हो। भाग्यमाने गिने चुनेको व्यक्ति आइपुग्छ। यहाँ त अब सबै यो काठमाडौँ भ्यालीभित्रबाटै कति त अब आउट अफ भ्यालीबाट पनि आउनु भएको होला र यहाँ सबैतिरको भेला भएको छ र यति ग्यादरिङ कति धेरै भने जस्तो लाग्छ होइन। अब यो काठमाडौँको पब्लिकको हिसाबमा त्यो के हो र? केही पनि होइन नि। गिने चुनेको मात्रै आइपुग्छ सत्यको ठाउँमा। जानुहोस् त उता न्यु रोडतिर, एयरपोर्टतिर होइन, चोक चोकमा, यहीँ बाहिर चोकमै माथि गौशाला चोकमा जानुहोस्, मान्छे कति छ भिड भिड। बस पार्कमा जानुहोस्, सपिङ महलमा जानुहोस्, हस्पिटलमा जानुहोस्, यो बानेश्वर चोकमा जानुहोस्, मान्छे यति भिड छ। आज शनिबारको दिन फिल्म हलमा कति भिड होला। मान्छे अरू दिन ड्युटी जाने, कलेज जाने, आज फ्री हुन्छ, घुम्ने पार्कहरूमा कति भिड होला होइन। मान्छे कति छन् दुनियाँ संसारमा, पब्लिक कति छन्, तर यो हलमा यति, ग्राउन्डमा यतिजना, यहाँ एकै ठाउँमा देख्दाखेरि धेरै देखेको, तर यो काठमाडौँको पब्लिकको हिसाब यो के हो त? केही पनि होइन। किन भन्दा सत्यको ठाउँमा चाहिँ गिने चुनेको मान्छे मात्र आइपुग्छ, जसलाई परमात्माले रुचायो, जसको पूर्वजन्मको संस्कार छ, जसको चाहिँ त्यो भाग्यमा उसले पहिला कमाइराखेको छ, ऊ व्यक्ति मात्रै आइपुग्ने हो। उसले आएर यहाँको लाभ उठाउने हो, उसलाई आनन्द आउँछ यहाँ आएपछि। शनिबारको दिन सत्सङ्ग जानु पाएन, गौशाला जानु पाएन भने के भयो के भयो, आज के गरिन के गरिन जस्तो लाग्छ। कतिजना आमाहरू भन्नुहुन्छ कहिले शनिबार आउला जस्तो लाग्छ, एक दिन जानु पाएन, एक हप्ता जानु पाएन भने कस्तो न्यास्रो लाग्छ बाइजी, अब के गर्नु, घर गृहस्थी हो, कोही बेला पाहुना टुप्लुक्क आइदिन्छ, कोही बेला के काम पर्छ, अब यस्तै हो गृहस्थीमा, मन कति तडपिन्छ भन्नुहुन्छ। भाग्यमानीलाई त्यस्तो हुन्छ, तर अभागीलाई कसैको कर बल्याएको छ भने शनिबारको दिन काहीँ काहीँ एउटा छुस्सो बहाना निस्क्यो भने बल्ल ढुक्क भयो, आज चाहिँ जानु परेन, मजा आयो भन्दै बाहिर घुम्दै गरेको हुन्छ। त्यस्ता पनि त छन् नि, आउन नपरे ढुक्क हुने पनि छन्, आउन पाउँदा ढुक्क हुने पनि छन्। सन्तान थरी थरीका छन् ईश्वरको। त जो आउन पाउँदा ढुक्क भयो उसलाई यो लोक पनि ढुक्क, परलोक पनि ढुक्क, कोही टेन्सन छैन। जो आउन नपरे ढुक्क हुने, अब यहाँ पनि अब यहाँ संसारमा एउटा बहाना बनाए आउन नपरे ढुक्क, आज त जानु परेन त्यहाँ, आनन्द आयो। अब यो लोकमा त्यसरी छलेर हिँडेको छ, परलोकमा त के हो के हो त्यहाँ अब होइन। परलोकमा अब को छ साथी? यहाँ त बरु कसै कसैले बहाना बनाएर ढुक्क भएर बसे पनि साथ दिने त हुन्छ होइन नि, यसको यस्तो यस्तो परेर बिचरा आउनु पाएन, आउने त कति इच्छा गर्थ्यो भनेर टालटुल पनि पार्छन्। त्यहाँ त कसले पारिदिन्छ टालटुल? न आमा न बाउ न दाजु न भाइ न छोरा न छोरी, साथमा कोही त छैन, एक्लै जानुपर्छ। कसले टालटुल पारिदिने, कसले चाहिँ त्यो बहाना बनाइदिने? त्यसले गर्दाखेरि एक्लै त्यहाँ सङ्घर्षमा उत्रिनुपर्छ, एक्लै रुनुपर्छ, एक्लै कराउनुपर्छ। कराउँदा पनि सुख छैन, रुँदा पनि सुख छैन। अनि जेसुकै उसले आलाप विलाप गरे पनि यमको जन्जिरले बाँधेर अब यम यातना 84को भोग भोग्नै पर्छ होइन। घुँडा धसेर चिउँडोले टेकेर भए पनि भोग्नै पर्छ, भोग्दिन भन्न पाइँदैन नि। ईश्वरको अदालतमा त सबलाई नियम बराबर हो। त्यसले गर्दाखेरि हेर्नुहोस् आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, तब हामी त अति भाग्यमानी छौँ। गिने चुनेकोमा तब हामी परेका छौँ। गुरु महाराजजी भगवान एउटा चुम्बक हो। तब हामी चुम्बकीय वस्तु फलामका टुक्राहरू त्यो चुम्बकले कहाँ कहाँबाट खिचेर तब हामीलाई यहाँ ल्याएको छ। तब हामी त्यो चुम्बकको सहारामा बसिरहौँ, चुम्बकको सहारा तब हामीले नछोडौँ, तब हामी पार लाग्छौँ। होइन भने त फेरि बिछोडेर फेरि त्यो धुलो माटोमै मिसियो भने फेरि जिन्दगी गयो।
गयल भैँस पानीमा भन्छ नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, खुब भजन गरौँ, साधन गरौँ, मनमा हिम्मत जुटाउँ। तब हामी पनि यो महाभारतको युद्ध मेरो जीवनमा पनि हो, मेरो घरमा परिवारमा सङ्घर्ष मैले पनि गर्नुपर्छ भनेर तपाईँहरू पनि अगाडि बढ्नुहोस्। सबको जीवनमा सङ्घर्ष छ। पहिला पहिलाको भक्तहरूको तपाईँ हामी जीवन कहानी पढ्छौँ, कति ठुलो सङ्घर्ष गर्नुहुन्थ्यो उहाँहरूले, होइन? आफ्नो छोराको लागि आरा चलाउनु पर्थ्यो आमा र बाउ मिलेर। सक्नुहुन्छ आजकलको भक्तहरूले? मोरध्वज राजाले छोरालाई आरा चलाएर आधा भाग फ्याक्लक्कै पारिदियो राजा र रानीले। कसको आज्ञामा भन्दा असाधुको आज्ञामा। भगवान्ले परीक्षा लिन आउनुभयो, आफू साधु बन्नुभयो अनि आफ्नो शिष्य अर्जुनलाई बाघ बनाउनु भयो। मोरध्वज राजाको घरमा जानुभयो, हे मोरध्वज, आज हामी तिम्रो घरमा आएको, धेरै टाढादेखि आएको छु, अब बास दिनु पर्यो। मोरध्वज राजा बडा धर्मात्मा थिए, दानी पनि थिए, त्यागी पनि थिए। अनि हुन्छ महाराज, साधु महाराज, हजुर मेरो घरमा आउनुभएछ, मेरो सौभाग्य, म सेवा गर्छु हजुरको, हजुर राज गरिबक्सियोस्। अनि भगवान कृष्ण बस्नुभयो। भगवान कृष्ण त साधुको रूपमा जानुभएको थियो, भगवान कृष्ण भनेर चिनेको थिएन। साथमा बाघ छ, मलाई त तिमीले राख्छौ, मलाई त भोजन खान दिन्छौ होला, कोही बात छैन, तर मेरो बाघलाई के दिने त, मेरो बाघलाई पनि त खानेकुरा दिनु पर्यो। अब मोरध्वज राजाले भन्नुहुन्छ, चिन्ता नगर्नुहोस् महाराज, साधु महाराज, म व्यवस्था गरिहाल्छु। अनि साधुरूपी भगवान के भन्नुहुन्छ, मेरो बाघले त जस्तो पाए त्यस्तो मासु खाँदैन, यसलाई त 32 लक्षणले युक्त भएको मनुष्यकै मासु चाहिन्छ। मोरध्वज राजाले सारा आफ्नो राज्यमा खोजे, सकभर त आफ्नो त कसले दिन्छ र होइन, अरूबाटै दिउँ भन्छ नि। खोजे कोही भेटेन 32 लक्षणले युक्त, एउटा मात्र मोरध्वज राजाको छोरा थियो, एउटै छोरा थियो, उही रहेछ 32 लक्षणले युक्त। खोज्दै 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 संसार छान्यो, काहीँ भेटेन, लास्टमा राजकुमारै रहेछ। अब के गर्ने महाराज, कोही भेटिएन, मेरै छोरा मात्रै छ, देऊ। अब दिनु पर्यो नि, वचनबद्ध भएपछि आराले चिरेर मोरध्वज राजाले आफ्नो छोरालाई खिलाइदियो बाघलाई। त्यस्तो परीक्षा, त्यस्तो सङ्घर्ष आउँथ्यो पहिले पहिलेको जमानामा। अहिलेको जमानामा त के, अब बाउले दुई चार गाली गर्ला, अब श्रीमानले दुई चार गाली गर्ला, त्यति त हो, त्यति पनि खप्न नसके तपाईँहरू के भक्त बन्ने त, के भक्ति गर्ने त हामीले, होइन? त्यसले गर्दाखेरि हेर्नुहोस्, जीवनमा सङ्घर्ष अनेक आउँछ, त्यो सङ्घर्षमा उत्रिनु नै तपाईँ हाम्रो भक्तिको सफल हो। त्यसमा उत्रिनको लागि आत्मा बल, तपाईँ हामीलाई शक्ति तागत नामको सुमिरन ध्यानको साधनाले दिन्छ। त्यो नामको सुमिरन श्री गुरु महाराजजीले तपाईँ हामीलाई जनाइदिनु भएको छ। खुब भजन गरौँ, साधन गरौँ। ज्ञानी प्रेमी भक्तहरूले जो जिज्ञासाहरू हुनुहुन्छ उहाँहरू हिम्मत नहार्नुहोस्, अघि बढ्नुहोस्, खोजी गर्नुहोस्। त्यो तत्त्वको तपाईँ हामी भित्रै विराजमान छ, त्यो तत्त्वको बोध गरेर ध्यान साधना गरेर जीवनलाई महान बनाउनुहोस्। यो मनुष्य जीवन फेरि फेरि पाइँदैन, एक बार पाएको चोला हो, दोबारा फेरि पाइँदैन। यो जीवन पाउँदैन, यो अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं। सन्तले त ठोकेर भनिदिएको छ। त्यस कारणले गर्दाखेरि जीवन धन्य बनाऊ, त्यो तत्त्वलाई बोध गरौँ, त्यो श्वासमा रमण गर्नेवाला रामलाई जानौ, रामको त्यो जुन तत्त्वलाई जानेर ध्यान साधना गरेर जीवनलाई सार्थक बनाऊ।